ओके, ल हेर्नुहोस् अगाडि, यो अगाडि देख्दै गरेको गाउँ चाहिँ रहेछ गुर्दुम। अनि गुर्दुमको एकदमै फेमस केटा पल्लवी सिन्हक, जो चाहिँ पोइट आइडलमा पनि गइसक्नु भएको छ। अनि त्यसको एक्ज्याक्ट अपोजिटको गाउँ चाहिँ जिरीखिम्ती भन्दो रहेछ। अनि जिरीखिम्ती चाहिँ मैले किन नाम लिएको भन्दाखेरि त्यहाँको एकजना आरजे सागर फ्यामिली एकदमै स्ट्रङ मेम्बर हुनुहुन्छ राजेश थापाज्यू, र उहाँले मलाई मेसेज गर्नुभएको थियो मेरो एकदम गुर्दुमको अपोजिटै गाउँ भनेर। सो तपाईँले हेरिराख्नुहोस् होला तपाईँको गाउँ आरजे सागरको भ्लगमा। ओके, सो यो एटिकबाट यस्तो देखिन्छ। अनि यो वरिपरि इस्कुसको मचानहरू हरियो परियो, यति ब्युटिफुल। यात्री होमस्टे तपाईँहरू आउनुभयो भने चाहिँ वर्थ रहेछ क्या। अनि ठ्याक्कै हल्का गर्मी लाग्यो भने स्विमिङ पुल पनि छ अगाडि हो। ओके, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि लास्ट भिडियो हेर्नुभएको छैन भने छ भने चाहिँ लास्ट भिडियोको कन्टिन्यू। अनि यो चाहिँ बाहिरको एटिक, अनि यो कम्प्लिट हुँदै रहेछ बिस्तारै होइन, हाम्रो भाइहरूको एफर्ट। अनि यो होमस्टेको सबभन्दा दामी कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ 6जना हाम्रो युथहरूले मिलेर सुरु गर्नुभएको अरे। अनि भन्नैपर्दा स्वनिर्भर युवाहरूको यो चाहिँ फुल्दै गरेको सपना हो है। अनि ठ्याक्कै यहाँ अगाडि म देखाउँछु तपाईँहरूलाई, यो चाहिँ हो किचन, अर्ग्यानिक किचन। अनि यो हेर्नु न, यो मैले यस्तै बनाउन चाहेको मेरो के अरे स्टुडियोमा कि, तर हाम्रोमा चाहिँ यो गर्ने भाती नपुगेको मान्छे भएर चाहिँ हाम्रो चाहिँ भएन। तर भाइहरूको चाहिँ यो एन्टायरली होमस्टे नै यो के अरे चित्राको, यसलाई चाहिँ के भन्छ, मान्द्रे मेसो भन्छ I think होइन, मान्द्रे मेसोको रहेछ। अनि किचन डिपार्टमेन्टमा चाहिँ को हुनुहुन्छ हौ? यात्री होमस्टेको किचन डिपार्टमेन्टमा चाहिँ यहाँ टिम छ। मेन सेफ यता हेर त भाइ।
यता बहिनी हो मेन चाहिँ, म त हेल्पर
ए मेन सेफ यता बहिनी हो। ल बहिनी यता हेर्नुहोस् न, के हो नाम? रश्मि। ल नाइस। ल केटाहरूले इम्प्लोइमेन्ट पनि जेनेरेट गरिरहेको छ गाउँको बहिनीहरूलाई। उहाँ पनि भाइ सागरै रहेछ उहाँ, उसको नाम चाहिँ। एकजना अनर उहाँ हाम्रो भाइ सङ्गम भाइ, मेन भाइ जसले मलाई बोलाएको। अनि यहाँ हाम्रो अर्को भाइ, भाइको नाम चाहिँ भूपेन भाइ। अनि यहाँ अझै अर्को भाइ, भाइको नाम रबिन। अनि यहाँ मैले एकदमै स्पेसल आज एकजना साथी भेटाएको छु, हाम्रो सुसन खालिङज्यूको। तपाईँले आरजे सागर भ्लगमा भिडियोमा कमेन्ट देखिरहनुहुन्छ, उहाँ हुनुहुँदो रहेछ, उहाँ पनि यही ठाउँको हुनुहुँदो रहेछ। Thank you so much तपाईँलाई सपोर्टको लागि है। तपाईँको कमेन्टले साँच्चै तपाईँहरूको कमेन्टले ऊर्जा दिन्छ मलाई। ओके, सो यो चाहिँ हो यात्री होमस्टे। अझै यात्री होमस्टेलाई म तपाईँहरूलाई अझै मजाले देखाउँछु ल डिटेलमा। सो यात्री होमस्टेको तपाईँहरू डिजाइन हेर्नु हाल्नुहोस्, एकदम आर्किटेक्ट वाइज बबाल छ सबै। यो मान्द्रे मेसोको
यो चाहिँ हामी छजनाले नै डिजाइन गरेको यो चाहिँ।
6जना डिजाइन गरेको। अनि उसले मलाई भन्दै थियो आउँदा प्रायः काम पनि 6जना मिलेरै गरेको अरे है। अनि जति मटेरियल छ मटेरियल पनि लोकल मटेरियल नै युज गरेको भनेर भन्दै थियो होइन।
हजुर,
सो एकदमै
सबै कुरा अब हामीले नै भनौँ न, अब दुःख गरेर नै बनायौँ।
राम्रो राम्रो राम्रो, एकदम राम्रो भएको रहेछ। दुःख गरेको अनुसार एकदम ब्युटिफुल्ली उयो।
र दामी रुम्सहरू पनि देखाइदिउँ न तपाईँको।
रुम चाहिँ दुईवटा छ अहिले रुम।
हजुर, दुईजनामा तपाईँको हाम्रो है म्याक्सिमम् आठजना चाहिँ, आठजना क्यापेसिटी
अनि दुईवटामा लगभग आठजना आठजना चाहिँ अकोमोडेट गर्छ। कस्तो छ उयो चाहिँ अन्त ट्यारिफहरू?
ट्यारिफहरू चाहिँ तपाईँको हाम्रो लोकल प्लस अब बङ्गाली टुरिस्टहरू आउँछ, जति पनि आउँछ होइन, उहाँहरूलाई चाहिँ हामीले 1500 पर पर्सन गरेको छौँ।
पर पर्सन गरेछ।
त्यसमा चाहिँ तपाईँको 3 टाइम्स फुडिङ पनि हुन्छ।
ओके,
त्यस 1500मा चाहिँ पर पर्सनमा चाहिँ फुडिङ प्लस लजिङ।
अनि स्विमिङ पुलको एक्सेस पनि हुन्छ होला नि त?
स्विमिङ पुल त्यसमै आउँछ, त्यसमै आउँछ।
ए ओके, बवाल बवाल, ल
त्यो चाहिँ कम्प्लिमेन्ट्री
दामी दामी।
स्विमिङ पुल पनि तर अर्ग्यानिक क्या, स्विमिङ पुल पनि एकदम
अर्ग्यानिक स्विमिङ पुल
एकदम
अहिले छ क्या अर्ग्यानिक क्या,
एकदम अर्ग्यानिक।
अर्ग्यानिकै छ, राम्रो। त्यही माथि फेरि एकदम फ्रेस वाटर पनि आउँदो रहेछ, पानी पनि एकदम
देखाइदिनुहोस् हजुर। हजुर, यो चाहिँ पिउने पानी नै लगाइदिएको क्या,
यसमा खोलाको पानी पनि आउँदैन।
पिउने पानी नै लगाइदिएको।
पिउने पानी नै त्यही सोर्सबाटै। हजुर,
ल यो आइडिया चाहिँ कहाँबाट आएको केटा हो?
आइडिया चाहिँ अब सुरुमा चाहिँ जोस चाहिँ यो भाइकै हो।
सङ्गमको।
जहिले पनि भनेपछि दा होमस्टेहरू गरौँ न है, यो जग्गामा अलिकति एउटा उयो पनि लोकेसन पनि उयो छ भनेर होइन। अनि त्यो गर्दाखेरि चाहिँ ऊ र म चाहिँ बात मारिबस्थेँ। त्यसपछि उसको भाइहरू हामी सबै जोडेर एक दिन चाहिँ यसो मैले जग्गा चाहिँ अब एक्चुअली चाहिँ मेरो हो, अन्त यो जग्गामा if possible तिमीहरू गर्नु मन पऱ्यो भने चाहिँ गरौँ भन्दाखेरि लेख्थेँ। त्यहाँदेखि चाहिँ मन पनि परायो, त्यसको नेक्स्ट विकमै सुरु गरिदिइहालेको। अब
सुरु गरिहाल्यो।
अन्त अलैँची बारी छ होइन तपाईँहरूको, अलैँची बारी चाहिँ हामीले चाहिँ यस्तो बनाएको है।
यहाँ चाहिँ पहिला उसको भ्लगमा हेऱ्यो भने चाहिँ
अन्त मेरो पनि अब आरजे दाले पनि भनिदिएको पहिला पनि युट्युब च्यानल छ सङ्गम #दार्जिलिङ बोय भन्ने होइन, र त्यसमा तपाईँहरूले एन्टायर भिडियो देख्न सक्नुहुन्छ।
यसको कन्स्ट्रक्सनको भिडियो नै।
हामी कन्स्ट्रक्सनदेखि लिएको सबै कुराहरू हामीले के गऱ्यौँ, कसो गऱ्यौँ, अनि कस्तो प्रकारले चाहिँ यो होमस्टे हामीले खडा गऱ्यौँ होइन, त्यो भिडियोहरू चाहिँ तपाईँहरूले वृत्तान्त रूपमा चाहिँ सङ्गम #दार्जिलिङ बोयको युट्युब च्यानल पाउनुहुन्छ।
ओके, डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ है।
Please do subscribe also.
अनि कस्तो छ रेस्पोन्स कस्तो आउँदैछ अहिले? इनिसियल हुन त इनिसियलमै छ त्यो।
रेस्पोन्स आइरहेछ हजुर, इनिसियल फेजमा। तर अब हामीले चाहिँ अहिले चाहिँ लोकल नै प्रिफर गर्नु क्या। अब उयोहरू गेस्टहरू पनि मतलब हामीले त्यो वेबसाइटहरू बनाएर बाहिरकोहरूलाई चाहिँ त्यति उयो गरेको छैन।
प्रिफर गरेको छैन। गरेको छैन
हजुर, अन्त लोकल गेस्टहरू आउँदैछ, अब सपोर्ट चाहिँ छ भनौँ न है एकदमै।
छ है।
बाइक त निकै स्पिड कुदाउने बसेको त म र
यो बाइक स्पिडै कुद्दो रहेछ हौ, पहिलाको जस्तो कहाँ हो त्यो, अलिकति चाप्दै सानो उड्छ।
होइन स्पिड कुदाउँदो जस्तो।
कता गएको ओह्रालै जाँदैछ फेरि? कता ओह्रालो हो भाइ?
भिज्ने क्रममा दुई भाइ चाहिँ ओह्रालो, यो ओह्रालो रहेछ धान खेत्ने उयो के अरे जोत्ने जग्गा चाहिँ, रोप्ने जग्गा चाहिँ
ओ जान्छ बाइक, जान्छ भाइ, बाइक जान्छ दुईजना फेरि हुनु
जान्छ होला,
होइन, बाइक जान्छ, हिँड न बाइक जान्छ अन्त। म यहीँभरि भइरहेको है, हाम्रो फेरि राम्रो दुईजना चढ्दा फेरि राम्रो रेपुटेसन छैन नि फेरि।
लडाउँदैन। अँ नि जहिले तहिले यो मान्छेसँग लडेको मात्रै छ।
त्यो म साह्रै याद आउँछ त्यो बाइक त घाँस खानु जान्छ, कस्तो भयो कन्फ्युज।
ए त्यो उसमा उता जाँदा
राङमा उकालोमा के हो बाइकको घाँस खानु गएको होला, सिधै भित्तामा मजा आएको थियो तर त्यसलाई।
त्यो सिधै उता गएको नि डिलमा है,
हेट आम्मामा, ए यस्तो प्रो हो नि
सक्छ कुदाउनु यो ओह्रालो त, त्यो कलेज भेली ओह्रालो त है।
तर आम्मा कस्तो थियो भन त बाटो, आम्बो
त्यो त यिनीहरूलाई भन्थ्यो सक्छ दाले भन्थ्यो, ए मरो तेल लगाएको बाटोमा कुदाउँछ तिनीहरूले भनेको नि।
सानो डर लाग्दो त कहाँ थियो त अन्त,
हाम्रो हिरोको पनि नानी भएछ है, हामी चाहिँ पानी बनेर होला।
भयो नि।
ओ बिस्तारै कुदाउ है मरो,
यहाँ हेर्नुहोस् न, यहाँ क्या मजाको लाग्यो मलाई लाइफ, ठ्याक्कै घर वरिपरि यसको मचान दामी। अब चाहिँ हामी जाँदैछौँ एक्चुअल फिल्डमा।
म लडे हुन्छ
यहाँ अनिरले बोकिरहेको छ। अत्ता हो के चिन्यो होइन होला चुका त।
जुगा होला ए होइन ऊ तल आले गराहरू पर।
हाम्रो यात्री होमस्टेको बोर्ड चाहिँ अनिरकोमा छ। मैले चाहिँ यहाँ भुलुङमा खतरा चिज बोकिरहेको छु, खतरा दामी चिज बोकिरहेको छु हो। यहाँ हाम्रो बहिनी पनि छ, सुनेन है तिम्रो नाम?
ओ यो दही कहाँबाट बनाएको, कतिवटा ल्यायो
ल ओके, जे सोचेर आएको त्यस्तै भाइब मैले पाउन थालेँ, अब चाहिँ मजा आउने रहेछ। ओके, यो अपोजिटको चाहिँ उयो हो भाइ,
यो चाहिँ भन्छ तपाईँको बडारे सिरिसेदा।
सिरी चाहिँ उयो भन्ने चाहिँ के भयो?
हजुर, जिरखिम्ती, जिरखिम्ती चाहिँ ऊ पर
जिरी खिम्ती। ए जिरी खिम्ती चाहिँ पर हो। ए म त जिरी खिम्ती हो, अपोजिट पो, एक्ज्याक्ट अपोजिट, गुरुदुङको अपोजिट भन्छु।
जिरखिम्ती होइन कि जिरखिम्ती भन्छ, जिरखिम्ती।
जिर खिम्ती। बिस्तारै बिस्तारै लड्छ लड्छ। ओए झन्डै लडेँ म। ल
यहाँ चाहिँ? ओ नाना यो लैजाऊ, अहिले उकालो आउँदैछ नबोकाउ नि मलाई।
नमस्ते, सुरु गरिसक्नु भएको तपाईँहरूले? सुरु गरिसक्नु, ओ हामी ढिलो भएछ है, रोप्ने मान्छेहरू ढिलो भएको।
त्यहीँ राखिदिनु, त्यहीँ राखिदिनु।
ए ल तपाईँहरूको लागि ल्याइदिएको छ हामीले दामी चिज।
हेलो नानु,
ओ हाई,
र यो चाहिँ हाम्रो दा Gurdum valley.
Gurdum valley. Okay, चप्पल त यहीँ खोलौँ म, ल चप्पल यहीँ खोल।
Gurdum भ्यालीमा चाहिँ यहाँ सबैजना खेत आली हाल्दै कसै रोप्दै गरेको।
ए ल नाइस नाइस, मजा मजा।
लु दा, अल इयर्स।
ल नमस्ते। नाइस होला, जीवनमै देखेकै छैन यो त, आजै फर्स्ट टाइम हो मैले यसरी हेर्दै गरेको। रोपाइ खै हामीलाई पनि सिकाउनु न, हामी पनि रोप्नु पऱ्यो होला नि। ल कन्ने, हामी फेरि कन्ने केटाहरू हो क्या हो, हामीले रोपेको त फेरि धान त खतरा फल्छ। ए दामी हौ, यसरी रोप्दो रहेछ हौ, हेर्नुहोस् है यसरी रोप्दो रहेछ। टक टक हाल्यो भने भइहाल्यो है, ठ्याक ठ्याक पक्रेर ड्याङ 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 गाड्नु त रहेछ। तर देख्दा सजिलो, जति सजिलो देख्छ त्यस्तो छैन होला है, सजिलै छ सजिलै छ। ल हेर्नुहोस् है काम हुँदैछ है, खतरा दामी बवाल काम हुँदैछ, एकदम दामी काम हुँदैछ यहाँ। हुन्छ, अब यो चाहिँ तयार गरेको, आली तयार गरेको, अब एकछिनमा चाहिँ रोपाइ हुन्छ है। कता सोध्नु पर्ने हो? कता सोध्नु पर्ने हो मैले चाहिँ? आरजे सागर को? ए जोजो हो, लोकल जोजो। ए ल ल ल दामी।
आधुनिक खेती हो यो चाहिँ, अब यस्तै छ होइन आधुनिक खेती हो यो चाहिँ, अब मौलिक खेती हो भनौँ न हाम्रो चाहिँ।
हजुर हजुर हजुर, यो हजुर हजुर
तर अब समय सालमा अब बित्दै गएको छ यो खेतीहरू।
अहिले त निकै कम भएको भनेर सुनेको थिएँ मैले है, रोपाइ है पुरै कम भयो है।
पुरै कम छ आजभोलि। त्यसले गर्दाखेरि आज असार 15 मान्दै यसो हामी पनि यहाँ
3 साल
म त ओढ्नै नओढ्ने हो।
साथीभाइसँग रमाइलो।
हजुर
आजको अब हाइलाइटमा क्या मजाले बिन्दास ओढन पनि नओढ्ने, केही नगर्ने, जति नै वाटर माथिबाट आउँछ हो त्यत्तिकै म भिज्ने हो,
हजुर हजुर, ओपन छोडिदिएको। हजुर, दामी दामी दामी, यो हो नि त खास पारा नि।
भिज्ने हो। आज असार 15 हो, दसैँ एकादशी दिन हो।
हजुर हजुर, अँ नि हौ, यहाँ हो नि खास हुँदैछ नि। अब्बुई हो, क्याच क्याच पस्दो रहेछ नि। सञ्जय सुब्बा, आम्मामामामामा के मिठो गोरु त हो, सानो बलियो छैन त त्यो दुइटा त। हो दामी दामी, आइया साह्रै मजाको हो, दामी दामी दामी। ल वाह, क्या मजा आउँदो रहेछ यो फिल छ नि, यो भाइब छ नि, म सेयरै गर्न सक्दिनँ तपाईँहरूलाई, तर म देखाउन सक्छु। यो फिल चाहिँ मैले जुन गरिरहेको छु, मैले यति भित्रबाट आनन्द महसुस गरिरहेको छु, मजा आउँदैछ।
यतै आउने बेला हो,
कता आउनु पर्यो?
यतै आउनुपर्छ।
यतै आउनुपर्छ। ओ यहाँ आउँदा म पनि रोप्छु। अब कहाँ कहाँ रोप्नु पर्ने अब हामीले? यता हो कता?
भाइहरू नि रोप्ने हो,
अँ हामी पनि रोप्छौँ नि, हामीलाई पनि सिकाउनु नि।
माथिल्लो पारामा आउनु न, त्यतै रोप्ने हो त।
हँ किन हो त्यतिकै मजा आउँछ त, एक्सपिरियन्स लिइराख। अब यहाँ आएको छ यत्रो टाढो होइन?
खिच्देऊ, म खिचिदिन्छु, तिमी अहिले मैले रोपेको खिचिदेऊ,
हँ ल पर्ख एकछिन माथि चढौँ। यत्रो यत्रो टाढो आएको छ, अब खेल्नु पऱ्यो अलिअलि त मरा।
यहाँबाट खिचिदिन्छु।
ए यहाँ न अब कसरी?
अगाडिबाट
ए मलाई पनि दिनु यहाँ हेर है, यहाँ हेर, अनै छ, सिधा आँखा।
अन छ। लु
कसरी? 10 ए कति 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 हुन्छ अलिअलि। ल्या म त देब्रे हो नि, देब्रे हुन्छ पनि
भ्यायो भने खुट्टाले पनि हुन्छ आन्टी, देब्रेले हुन्छ भन्छ कि भ्यायो भने खुट्टाले पनि हुन्छ भनेको नि।
फलेन भने बर्बाद हुन्छ नि। कहाँ हो?
खुट्टाले डल्लै हुँदैन होला,
हुँदैन होला साँच्ची नै। ए मैले त अलिक बेसी मैले हाल्दैछु कि भित्र कम्ती हाल्नु पर्छ।
कम्ती
50को नोट फल्छ अब यहाँ पछि आउनु,
कहाँ हो? कन्ने केटाले रोपेको छ, कस्तो फल ढलाएको छ होला नि यहाँ। प्योर कन्ने हो,
प्योर चाहिँ होइन होला।
प्योर कन्ने हो नि। ए हुन्छ हुन्छ।
एक दुईवटा बिजन लाने घरमा हुन्छ होला हाम्रोतिर पनि।
हामी उता दार्जिलिङ नजिक नजिकै पर्छ बजार, टाढै हो हामी। ए म त ढिलो भयो त, तपाईँ त यस्तो स्पिड हान्दो रहेछ।
यो धान रोप्ने घरको धनीहरूको पनि लगाउनुपर्छ है।
ए हजुर,
यो खेतको धनी फेरि फल्न फल्न भनेर लगाउनु ल।
ए हजुर, हुन्छ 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 हुन्छ।
हुन्छ।
भाउजू
अन्त मैले त सिकेँ त, म त प्रो भइसक्यो त।
ए मुई भन्दै गएन मोरो।
के भयो?
हो, यो छेउमा चाहिँ टेक्नु हुँदैन है।
छेउमा टेक्नु हुँदैन भाइ, तिमीलाई थाहा छैन यस्तो के हो?
ला हो
तिमी त नुब रहेछौ। म यहाँ प्रो भइसकेँ, छेउमा टेक्नु हुँदैन भनेर सबै अघि सिकिसकेँ मैले। ल यो चाहिँ एकदमै आज चाहिँ मैले धेरै पुण्य कमाएको महसुस गरिरहेको छु क्या, हुन्छ नि। फल्नु चाहिँ I hope फल्छ होला हामीले रोपेको। सजिलो त रहेछ नि होइन? हो त्यस्तो टफ त होइन रहेछ, ट्याक ट्याक हाल्नु त रहेछ।
लु न।
एकछिन एकछिन, ए हो मजा लाग्यो मलाई त, यति मजा आउँदो रहेछ।
अब दाँदीमा चढ्नु, दाँदीमा चढेर पनि बनाउनु।
दाँदीमा चढेर के हो दाँदी भनेको चाहिँ?
दाँदी उताले त्यो गोरु छैन,
ए गोरुमा? अब त्यहाँ त सक्दैन होला।
सजिलो हुन्छ। अब गुट्टुटु चाहिँ नकुदाउनु नि, बनाउनु त हो होइन।
गुट्टु चाहिँ नकुदाउने होइन, त्यो त नगरौँ मलाई। ल है मजाको फिल। ल यहाँ हाम्रो सबैभन्दा कलिलो नानीले छोरीले रोप्दैछ अहिले चाहिँ। तिम्रो नाम के हो?
नेहा सुब्बा,
नेहा सुब्बा। कहाँ पढ्छ?
Kaisali high school, 10।
Kaisali high school. कति क्लासमा? 10मा।
हजुर।
आज फर्स्ट टाइम हो कि योभन्दा अगाडि पनि रोपेको?
रोपेको
रोपेको कतिचोटि?
थाहा भएन।
एभ्री इयर रोप्छ भनेपछि नेहाले, नेहा भन्यो है।
हजुर हजुर।
गुड। ल सानैदेखि हेर्नुहोस् सिकेको आफ्नो कल्चर। दामी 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 दामी।
यहाँ हाम्रो सुनेनाले पनि रोप्दैछ है। तिम्रो फर्स्ट टाइम हो आज? गुड गुड गुड, एक्सपिरियन्स गरिराख्नुपर्छ, यो पनि जीवनको एकदमै मिठो पार्ट हो। ल मजा आइदिए। ओ ओ ओ ओ खोल्यो त मलाई पनि त्यो एक दुईवटा, म पनि म होइन म एक एकवटा दिउँ म क्या अब न तिमी र म रोपौँ न सँगै ल। ल ल म र नेहा रोप्दैछ यहाँ, हामी धान रोप्दैछ है। यो चाहिँ खतरा फल्नुपर्छ ल, मलाई भन्नु ल यो फलेपछि चाहिँ दामी फलेको थियो भनेर। ल ल नेहा र म साझेदारीमा रोप्दैछ यो। तिम्रो चाहिँ घर चाहिँ कहाँ हो? पर हो। यो बारी चाहिँ तिमीहरूको हो कि होइन? ए सघाउन आएको? ल नेहा र म रोप्दैछ अहिले। मेरो रोप्ने तरिका ठिकै छ? यहाँ हाल्नु होइन, मेरो उयो ठिकै छ, सिस्टम ठिकै छ, सर्छ यो? सर्छ यो। ल कसले राम्रो रोप्दैछ हेर्छु म यहाँ।
राई माइला,
ल छिटो रोप।
राई माइलीहरूले धान रोप्दैछ, राई माइलाले गाउँ छोडेको।
खोइ अन्त यिनीहरू त लजायो त रोप्नु, अन्त पारा दिँदैन। याकथुम्बा सुब्बा दामी है। हेर न हेर न कस्तो मजा दियो, एकैदम ठाडो भएको जस्तो लाग्यो त म त रोप्न सक् कि होइन हौ, मलाई त्यस्तो लागेको के मजाले ठाडो भइहालेको क्या, सरेको फिल भयो क्या हुन्छ नि हरि है, त्यस्तै हुँदो रहेछ। यो त सऱ्यो पक्कै भन्ने फिल हुँदो रहेछ क्या। दामी आमा स्पिड त यो हो नि, हेर्नुहोस् है, ड्याङ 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 ड्याङ। ल मजाले रोप है, मजाले रोप है, भिडियोमा चाहिँ फेरि दामी देख्नु पऱ्यो नि होइन? अँ दामी आउनु पऱ्यो नि फेरि। अँ एकदम क्या दामी गाडी हिँड्दो रहेछ नि। आहा जाने बाटो छैन रहेछ। ओ यता यता, ए यहाँ यहाँ रहेछ, यहाँ रहेछ। हुन्छ ल त मिठो अनुभूति, नौलो एक्सपिरियन्स, बबाल फिलिङ्स, मजा आयो। सो म 3 घन्टा राइड गरेर होइन यो ठाउँ आएको चाहिँ वर्थ भयो। मलाई साह्रै इच्छा पो त यो धान रोप्ने क्या, आफ्नै हातले रोप्ने। उग्छ या उग्दैन मलाई थाहा छैन, उग्छ पक्कै पनि आशा भन्ने कुरा सबभन्दा मिठो हुन्छ। अनि आज त्यो इच्छा पुरा भएको आभास भइरहेछ क्या मलाई।
ओ रोपारहरू, त्यो तल्लो तल्लो यसको बिउ नमिसाइदिउँ ल, यसमा चाहिँ यो बिउ नमिसाउनु ल, यो अलग्गै छ बिउ,
रोपार के भन्नुभयो?
अलग्गै हो यो बिउ।
के भन्नुभयो? रोपार भन्नुभयो है?
हजुर
रोपार के भन्नुभयो?
रोपारहरू।
रोपारहरू।
अलग्गै अलग्गै, यसलाई नमिसाइकन अलग्गै रोपिदिउँ ल।
यो एकछिन न तलदेखि।
यसलाई चाहिँ
ऐसरा यसलाई के भन्छ?
यो चाहिँ फ्याउरी।
यो चाहिँ फ्याउरी भन्छ,
फ्याउरी फ्याउरी फ्याउरी।
यो चाहिँ खासमा चाहिँ यस्तो धान रोप्ने जग्गा हुन्छ नि,
हजुर
यसलाई चाहिँ मिलाउनु पर्छ नि।
यसलाई चाहिँ इभन बनाउनु पऱ्यो नि त।
ए हजुर
अन्त यसले चाहिँ इभन बनाउँछ। यहाँ गोरु छ नि, अब तपाईँको यो फर्स्ट जोत्दै जाँदैछ,
हजुर
चास काट्ने हो,
सेकेन्डमा यहाँ चाहिँ दाँदै भन्छ, त्यो चाहिँ काठको हुन्छ।
अँ
यसले चाहिँ माटो हिलो यताउता सारेर चाहिँ
चास काट्ने हो, एउटा गोरु
अँ
मिलाउँछ।
साउने हो।
यसले चाहिँ फाइन ट्युनिङ एकदमै प्लेन
फ्याउरीले चाहिँ
यसलाई चाहिँ प्लेन हुनु यसरी, यो प्लेन पार्दै आउँछौँ हामी यसरी।
हुनुपर्छ, ताकि अब यो चाहिँ 6 महिना जस्तो पानीमा भिजाइबस्नुपर्छ नि त रोपेपछि हो, पानी चाहिँ यताउता नबगोस् भनेर इभन बनाउने चाहिँ यो फ्याउरी भन्छ।
अँ ए दामी दामी। यो चाहिँ उयो फ्याउरी।
फ्याउरी त्यो चाहिँ मिलाउने नि हो त्यसरी हो।
अँ ए अँ
डल्लाहरू डल्लै त्यसले इभन गऱ्यो, त्यस्तो भयो भने चाहिँ रोप्नुलाई सजिलो हुन्छ।
रोप्नलाई सजिलो अनि ब्यालेन्स पनि बस्यो नि त त्यो।
हजुर, ब्यालेन्स पनि बस्छ, पानी जतासुकै जाँदैन।
यो यहाँ चाहिँ कुन चाहिँ उयो ब्रिडको धान रोप्नु भएको यो? यसको
यहाँ चाहिँ खास यसलाई लोक हाम्रो भाषामा चाहिँ अब भङ्गेरी र अट्टे भन्छ, यो दुई खालको मात्रै हुन्छ कि।
लोकलै हो? हजुर
यो चाहिँ खासमा चाहिँ लास्ट पोइन्ट हो धान रोप्ने चाहिँ।
एउटा लाग्छ झपक्क लाग्छ
हजुर
अब तपाईँले यता माथितिर हेऱ्यो भने यहाँ इस्कुस मचानहरू छ नि, प्रायः प्रायः मान्छेले धान रोप्नु छोडिसक्यो क्या त।
हजुर छोड्यो
भाउजू, यो बिउ नमिसाइदिउँ ल, यो अलिक लामो।
यो हाम्रो भेगमा गुर्दुममा सायद यो एउटै मात्रै खेत हो जहाँ चाहिँ धान रोप्छ कि।
धान रोप्छ है,
पहिला चाहिँ अब इस्कुसको अल्टरनेटिभ नहुँदाखेरि चाहिँ रोप्थे मान्छेले सबै, हामीले पनि रोप्थ्यौँ यहाँ माथिनिर, हाम्रो पनि थियो खेत।
रोप्थ्यो है। हजुर
अहिले चाहिँ अब क्यास क्रप आयो इस्कुस, अन्त धानको कस्ट अफ प्रडक्सन एकदमै बेसी क्या त, महँगो।
इस्कुस
अन्त मान्छेले अलिकति अब कल्चरलाई बचाउनुको लागि त्यो ध्येयले मात्रै जग्गा जग्गा चाहिँ यहाँ चाहिँ रोप्छ।
अहिले यहाँ हुँदैछ है।
हजुर, यहाँदेखि अलिकति उँधो फेरि यो जामुनी साइडहरू भयो नि, त्यो चाहिँ टेम्परेचर यहाँभन्दा धेरै हाई हो, त्यहाँनिर चाहिँ दामी हुन्छ राइस कल्टिभेसन।
हजुर अँ अँ
यहाँ चाहिँ अब इस्कुसमा चाहिँ धेरै फाइदा छ धानभन्दा चाहिँ। अन्त चाहिँ मान्छेले इस्कुसै रोप्दैन, धान चाहिँ रोप्दैन।
इस्कुस चाहिँ प्रिफर गर्छ है। हजुर
हजुर,
ल ए क्युटी भाइ खोइ यस गरिदियो, यस गरिदियो, यस्तो गर। अँ तिमी पनि रोप्दैन नि? तिमी रोप्दैन? ठ्याच रोप्नुपर्छ नि हौ। ए रोपेर निक्लेको हो? दामी दामी दामी। जाउँ ल। अब चाहिँ हामी के अरे के भन्छ अरे त्यो असार 15मा भिट्नुपर्छ भन्दा खोइ मामा जाउँ न हौ, के हो जोगेर जोगेर ऊ खोइ हो गाउँको मान्छे पल्लवी जोगेर जोगेर।
ओ पलक त भिज्नु पर्ने र
ए पल्लवी त ऊ फोन उयो
त्यही त फोन बचाउने चक्करमा छ केटा।
ऊ एकदम फोन बचाउने।
अँ फोन बचाउने चक्करमा है, भएन नि त्यो त।
घुमाउ घुमाउ न, हो र घुमाउन, माथि ल्याउन, माथि घुम, त्यहीँ हुँदैन, त्यहाँ माथिबाट ल्याउन।
दाँते उचालेर उँभो ल्याउनु पर्छ हौ।
दादा
दामी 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 दामी, गुड गुड।
तलबाट ल्याऊ, तलबाट
ओ ब्याक रिभर्स हान्ला नि फेरि।
रिभर्स
यसमा चढ्नु सक्दो रहेछ है, चढेर हो।
चढेर त हो त, त्यो मजा छाड्नु पर्ने हो नि त।
आहा म पनि चढ्छ हो। मलाई फेरि यस्तोहरू पुरा इन्ट्रेस्टिङ लाग्छ कि। अबुयो
सिसा हुन्छ।
आहा मजा आइदिँदो रहेछ, म पनि गर्छु नि।
लु चढ्ने, लु सञ्जय एकछिन ऊ भाइ पनि चढ्छ अरे, ऊ सञ्जयले गरिदिइहाल्छ।
अँ चढ्नुपर्छ।
लु सञ्जय आऊ त।
ए
फर्काइदेऊ, जाऊ ल फर्काइदेऊ।
फर्काउनु चाहिँ साह्रो पर्दो रहेछ नि त।
यता ऊ दाजु चाहिँ उहाँको ऊ बढारेको हुनुहुन्छ एकदम, उहाँका गोरु
ए कति सोझो सोझो गोरुहरू।
एकदम, उहाँ चाहिँ हलो।
पानी आयो पानी आयो पानी आयो, मजा आउँदैछ
पहिला त यो त स्पोर्ट जस्तै हुन्थ्यो, कुदाउनेहरू हुन्छ नि हेभी कम्पिटिसनमा कुदाउनु पर्ने चढेर चाहिँ डर लाग्दो।
यहाँनिर। अँ ए अँ दामी हुन्थ्यो होला नि है। म पनि ट्राई गरौँ भनेको।
म बस्छु नि।
खै कसरी चढ्नु अरे? यहाँ आउनु पऱ्यो। ए एकछिन, खोइ रोकिएन त अन्त। ए रोकिँदैन?
एकछिन रोक न, एकछिन रोक न। यिनीहरू त हिँडेको हिँडेको गर्दैछ नि।
ए यो पक्रिनु ल ल खै
चढ्यो चढ्यो चढ्यो।
उचाल्नु पर्यो। यो चाहिँ भित्राउनु हुँदैन नि, यो चाहिँ। बस्दा हुन्छ नि, बस्नु न।
अगाडि खुट्टा हाल्छ सञ्जय।
मामा उचाल्नु पऱ्यो त्यहाँ चाहिँ, उचाल्नु, उचाले। आयो।
अब के गर्नु?
अब चाहिँ घुमाउनु भयो, घुमाइन्छ ल।
अब घुमाउनु म सक्दिनँ।
अफ भयो क्यामेरा।
क्या मजा आउँदो रहेछ। Open interesting. दामी दामी दामी।
तपाईँको त्यो पर्दा सिलाउँदै खालि हेर्छु।
हो मजा आउँदो रहेछ मलाई। गर न, ट्राई गर न। ठ्याच म यहाँ आएपछि यस्तो गर्नुपर्छ, जोगिबस्छ अन्त। किन जोगेको? अहिले म तिमीलाई यहाँ लडाइदिन्छु चुप्पुङ गरेर। क्या मजा आउँदो रहेछ। ओ तर यो चढेको बेलामा इनकेस गोरुले यस्तो ब्याग दियो भने त है मुख बाङमुख जान्छ होला नि।
यता छ, यता बस्नु, यहाँ ओह्रालो लान्छु नि।
ए यतै बस्नु पऱ्यो। डर पनि थियो त्यो क्या, तर मजा आयो। तिमी यत्रो टाढोबाट चाहिँ यहाँ जोगिन आएको, हिँड जाउँ। क्या मजा, फिलै अलग छ। हिँड न, त्यो गोरुमा चढ्नुपर्छ, गोरुमा चढ्नुपर्छ, हिँड न।
खै कहाँ चढ्छौ गोरुमा?
राम्रो भनेको त्यो एक्सपिरियन्स गरिराख, क्या मजा आयो त्यो।
तर यस्तो हुँदा त साइको पर्छ त, गोरुले यस्तो रिभर्स दियो भने चाहिँ दाँत त्यस्तो अब यसरी चढेको हुन्छ नि त होइन, अन्त गोरु यस्तो हिँड्दैछ अगाडि, अन्त यस्तो ब्याक हुन्छ घोडाले त्यस्तो दियो अन्त यहाँ लाग्छ नि अन्त।
कसरी मतलब
तर त्यस्तो त गर्दैन अरे गोरुहरूले, त्यो टेक्निक सिकेको छैन कि घोडाले त्यो चाहिँ साइको हुँदो रहेछ क्या। अब हामीलाई बानी नभएर त्यो त बिजोग हुन्छ होला नि गोरुहरू त है, थाकेर कस्तो हुन्छ होला बिचराहरू। अँ चढ्छु ल, खोइ घुमाउँ न अन्त।
घुम्यो त अन्त यहाँबाट जाँदा हुन्छ नि भेलामा।
हँ एकछिन रेस्ट होला नि त बिचराहरूको।
जान्छ अब, जान्छ जान्छ हौ।
जान्छ अब, जान होला, गएको छैन जानु। जाऊ जाऊ सो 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 ल
दाँदे है यो चाहिँ, दाँदे, दाँदेमा चढेर
यो दाँते दाँतेमा चढेर बाइकको भन्दा बेसी ब्यालेन्स गर्नुपर्दो रहेछ। यहीँसम्म अब
यहीँ घुमाइदिँदो।
घुमाउनुको लागि चाहिँ यता उचाल्नु पऱ्यो।
उचालेर त्यो अलिक अगाडि सार्नुपर्छ कि, त्यसो गऱ्यो भने हजुर।
ए तर यता अब
अब उताबाट जानु, यता घुम्छ फेरि। एकछिन ल,
मजा आउँदो रहेछ।
हो
होरा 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 होरा
हो झर्दैन।
होरा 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 होरा। आम्बो अँ त्यहाँ क्लिक गर्नु आउँछ त्यहाँ।
स्क्रिनमा होइन,
होरा होरा होरा।
ल यतिको चाहिँ हो नि त। ए यो
ब्यालेन्स बिग्रियो नि। आयो
ए
मजा आयो।
यहाँबाट यता गर्नुपर्छ अलिक, यहाँनिर माटो पुगेर रहेछ।
अँ गल्दो रहेछ, हामी त्यस्तो गल्छ, गोरु कस्तो गल्छ होला बिचरा। ल मिठो अनुभूति। यहाँ फन गेम हुँदैछ। अँ त्यस्तो भएर त ऊ हेर न बेहुला आयो नि हाम्रो, बेहुला जस्तो भएर आउँछ टोपी सोपी लाएर। अब बेहुला जस्तो भएर आयो त हो के हो, कत्रो मान्छे हो। ओ राईहरू भन्छ कत्रो, हेर न पुरै जुम भएको राई हो नि ऊ त, हो पुरै जुम भएको राई हो नि ऊ त।
मुम्बईको सेलिब्रिटी जस्तो पिन्छ।
आम्मा के पारा त हो समिष्टिको।
सफा त आयो नि।
खास असारको 15 हो नि त सेलिब्रेसन
कसरी हिँडमा अब?
सक्यो अब लगभग हाम्रो।
के दाजु त हिरो भयो त, बिचमा बसेको गोरो हेर न मान्छे गोरो।
प्रबल दा हेर न, प्रबल दा हिँडेको हेर न कस्तो जोगिएको ज्वरो आउँदैछ नि त।
त्यही त
भिजाउ भिजाउ भिजाउनु पऱ्यो, भिजाउनु पऱ्यो। उहाँ एकदम फेमस मान्छे आएको छ, भिजाउ भिजाउ। गयो गयो।
हल्को हल्क हल्क
भाग्यो पर पुग्यो। मलाई भिजाउनु पर्छ त्यो टोपी लाउनेलाई, टोपी लाउने मान्छेलाई। ऊ हजुर। ल आजको फेरि यो मेन खाएन भने त फेरि असार 15 अधुरो रहला नि त।
ल है त, अनि विशेष
आजको विशेष
यता तता छु।
ए हो, ए हाम्रो सफल ए
तपाईँ यता आउनुहुन्छ?
आमा दही त चमाछ दही
ए
राँडहरू दिनुपर्छ नि मोरो।
यस्तो खानुपर्छ त, शुद्ध हुनुपर्छ मान्छे।
आउनु मामा सम्झियो खानु।
सम्झी खानु त, सबै सेयर गरेर खाने पो त यो त।
यो उयो मिक्स होइन, छ्याङ मिक्स।
छ्याङ मिक्स।
हो छ्याङ्मिस
पुतलीहरू पनि पकाएको रहेछ त।
होइन बिहा उयो।
बिहा र पुतलीमा पनि फरक देखेको छ नि दाले। हो के छ्याङ खाएको त मजा आयो।
ओ दा के अरे के अरे ओ सुन न के भन्दैछ, पोर्ट्रेट 2 हो रे। ल Sushil, thank you so much, मजा आयो।
भाइ मजा आयो आज,
सुशीलले पनि मलाई पुरा हेल्प गर्यो, धेरै इन्फर्मेसन पायो सुशीलकोबाट पनि, एकदम रमाइलो भयो। अनि म चाहिँ अब फर्किनुपर्छ, सो त्यसले गर्दा म निक्लिँदैछु। सो आजको दिन मेरो लागि एकदमै यादगार रह्यो। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ आज मेरो खानाप्रति अझै श्रद्धा बढ्यो क्या।
मेमोरेबल भयो है।
किन भन्दाखेरि चाहँदा नचाहँदा पनि वेस्ट भइपठाउँछ खानाहरू, तर अब उपरान्त सायद मैले वेस्ट गर्दिनँ होला भन्ने चाहिँ मलाई लागेको छ। किनकि आजको जुन मैले यो रोप्ने प्रोसेस देखेँ, जुन यहाँ स्ट्रगल देखेँ होइन, त्यो देख्दा चाहिँ मलाई के लाग्यो भन्दाखेरि होइन अब्बोई यो चाहिँ खत्रै हुँदो रहेछ। ए हुन्छ, भेटौँ भेटौँ।
यो त खासमा त आज खालि स्टार्ट भएको प्रोसेस होइन नि, धेरै अगाडि हो।
अँ होइन नि होला है, धेरै अगाडिदेखि।
अब यहाँनिर पुरा झारपात हुन्छ, तासेर त्यहाँदेखि बनाएर जोतेर पानी लगाएर आज रोप्यो होइन।
अँ
अब 6 मन्थ्स फेरि यसलाई पानी लाउनु पऱ्यो, स्याहार्नु पऱ्यो।
पानी स्याहार्नु पऱ्यो
अन्त झन्डै झन्डै अब एक बोरा धानको दाम चाहिँ 6000हरू नै पर्छ क्या त।
पर्छ है।
अब त्यो कस्टै जोड्यो भनेदेखि चाहिँ। अन्त कस्ट अफ प्रडक्सन चाहिँ एकदमै उयो छ।
त्यति गाह्रो एकदमै हाई रहेछ भने चाहिँ है।
पहिला चाहिँ यो डल्लै एरिया धानै रोप्थ्यो क्या त।
सो त्यही होला मेन कारण चाहिँ अब।
त्यति बेला चाहिँ अब इकोनोमीको सोर्स केही थिएन।
अँ
अन्त इस्कुस जब आयो नि यहाँनिर 10-15 वर्ष भयो इस्कुस कल्टिभेट गरेको कि, क्यास क्रपको सोर्स भयो नि त इस्कुस चाहिँ।
हजुर, अँ त्यही त है।
अन्त मान्छेले अल्टरनेटिभ खोज्यो क्या त। अन्त चाहिँ प्रायः प्रायः त के अब अहिले सबैले नै यो
कतादेखि जान्छ हामी? क्या मजाको देखेको आम्मा, हेर्नुहोस् न तल
अस्तिको दिन प्रमोद त्यो फोटो खिच्नु यहाँ आएको नि हामी दुई भाइ पलक दा म सँग।
यहाँ आएको। दामी दामी मजाको क्या। भनेपछि अब गुर्दुङको लास्ट फसल हुने यो धानको खेती हुने जग्गा यो मात्र रह्यो।
अब यहाँ हेर्नु नि, यहाँ उतापट्टि अब यहाँनिर यो पनि खेतै होइन,
ए ल्याऊ यो यतापट्टिको अहिले सब इस्कुस है।
इस्कुस छ त्यहाँनिर ड्याममै हो।
भनेपछि अब यस्तै प्रकारले हो भने सायद यो पनि रहँदैन, पछि इस्कुसै हुन्छ होला यहाँ पनि, भन्नु सक्दैन।
यहाँ पनि साह्रै चाहिँ रहँदैन।
अँ
अब यो उतापट्टि त्यो खेतै हो, त्यहाँ रोपेन मान्छेले हो।
हुनु पनि मेहनत पुरा छ है।
मेहनत पुरा छ नि।
ओके, आमामा
हामी चाहिँ यताउति लागेको भनौँ न।
इस्कुसमा सालमा राम्रोसँगले फसल भयो भने त कति जस्तो हुन्छ, ठुलो मचान छ।
सालमा अब म काम पनि गर्दै तर इस्कुसलाई चाहिँ म उयो गर्छु क्या, प्रायोरिटी नै दिन्छु।
अँ
1.5 लाखहरूसम्मको चाहिँ गर्नु सक्छ इन्कम। 1.5 लाख भनेको त अब मन्थली 12,000हरू त हो नि त
अँ त्यो पनि, त्यो चाहिँ नेट इन्कम भनौँ न, सबै कस्टिङहरू काटेर
नेट इन्कम काटेर हुँदाखेरि चाहिँ। तर अब अलिकति लार्ज स्केलमै गर्नुपर्छ गर्दाखेरि चाहिँ।
गर्दैछ है। ल
सानो स्केलमै गर्नेहरूले पनि 50,000हरूसम्मको चाहिँ एभ्री फ्यामिलीले कमाउँछ, कमाउनु चाहिँ त्यति चाहिँ हुन्छ।
आरामले हुन्छ है। ल Sushil, nice to meet you, मजा आयो ल।
मजा आयो आज।
अँ thank you, एकदम मजा आयो।
चिया खाइँदैन नि
होइन म अलिक ढिलो हुन्छ कि, म सिक्सिक लागिरहेछ अरूभन्दा पनि म कहिले गएर नुहाउनु भइसक्यो कि। ल thank you so much, ल मजा आयो।
पर जाने नुहाउनु चाहिँ यात्रीमै
अँ यात्रीमै जाएँ म, मेरो सबै सामानहरू यात्रीमै छ नि त।
के परेछ?
अँ परेछ। ओके ल सुशील।
एकछिन सागर आउँदै होला, म फोन गर्छु नि।
ए ल त कति मजाको मान्छेहरू, वरिपरिको मान्छेहरू पनि रमाइलो भयो आज, एकदम फ्रुटफुल यादगार पलसँग चाहिँ आज म फर्किनेछु घर। मलाई पनि बस्नु चाहिँ इच्छा थियो, तर आज मैले पहिलोचोटि आमालाई फेरि फर्किन्छु भनेर आएको छु, अनि आज चाहिँ म जान्छु भन्ने छ। ठिकै छ, भोलि फेरि अर्को प्रोग्राम बन्ला जस्तो छ, त्यो बन्यो भने फेरि म जानुपर्छ नि त। व्यस्त जिन्दगी है। ल आइयो झेपी गुर्दुङ पनि मजा पनि आयो।